नमस्ते, तपाईलाई बैंकिङ विथ अर्जुन धामी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज एउटा अर्को विषयवस्तु जुन चाहिँ लेखा परीक्षणसँग सम्बन्धित रहेको छ। अस्ति हामीले लेखा परीक्षण र लेखा परीक्षणका प्रिन्सिपलहरूको बारेमा अलरेडी भिडियो मैले अपलोड गरिसकेको छु। यदि कसैले हेर्नु भएको छैन भने तल डिस्क्रिप्सनमा राखेको छु है त। भन्दै आजको विषयवस्तुतिर जाउँ, लेखा परीक्षणका उद्देश्यहरु के हुन् भनेर। एउटा म तपाईहरुलाई लेखा परीक्षणका उद्देश्य आयो भने, लेखा परीक्षणका कार्यहरू आयो भने, लेखा परीक्षणका कार्य भन्नुहोस् हैन, लेखा परीक्षणको महत्त्व भन्नुहोस्, लेखा परीक्षणको आवश्यकता भन्नुहोस्, लेखा परीक्षणको सान्दर्भिकता भन्नुहोस्, लेखा परीक्षणको औचित्यता भन्नुहोस्, सकारात्मक पक्षहरू भन्नुहोस् हैन, लगायतका विषयवस्तुहरू आयो भने के हुन् त? तिनीहरूलाई छुट्टा छुट्टै याद गर्ने हो, छुट्टा छुट्टै लेख्ने हो कि हामीले एउटाबाट याद गर्यो भने सबै पुग्छन् त भन्ने स्तरमा। साथीहरू, तपाईहरुलाई यदि लेखा परीक्षणका उद्देश्यहरू थाहा छ भने यो कार्यहरू, यो महत्त्वहरू, यो आवश्यकताहरू, यो औचित्यताहरू, यो सान्दर्भिकताहरू, यो सकारात्मक पक्षहरूको बारेमा अरू काहीँ हेर्नु परेन, तपाईहरुले उद्देश्यहरू थाहा पाए पुग्छ। त्यसको बारेमा हामीले अन्तिममा एउटा शब्दलाई मात्र हामीले के गर्नुपर्ने हुन्छ, चलाउनु पर्ने हुन्छ। अन्तिममा एउटा शब्दलाई मात्र तपाईको के गर्नुपर्ने हुन्छ, त्यसलाई मिलाउनु पर्ने हुन्छ। त्यो पनि म तपाईहरुलाई यस भिडियोमा भन्ने छु है त साथीहरू। त्यही भएर यो भिडियो तपाईहरुको लागि अझ स्पेसल हुनेछ, किनभने यस्ता किसिमका भिडियोहरू तपाईहरुको तयारीको दौरानमा आवश्यक पर्छन् तपाईको सहयोगको लागि है त। अब कसरी त भन्ने सन्दर्भमा हेरौँ, मैले यो लेखा परीक्षणका उद्देश्यहरूलाई याद गर्ने एउटा सूत्र पनि यहाँ राखेको छु, तपाईहरुलाई सजिलो होला भनेर। जुन सूत्रले चाहिँ लेखा परीक्षणका उद्देश्यहरू अथवा आन्तरिक लेखा परीक्षणका उद्देश्यहरू, आन्तरिक लेखा बाह्य परीक्षणका उद्देश्यहरू तपाईहरुले यहीँबाट थाहा पाउनुहुन्छ है त। तपाईले लेखा परीक्षणका उद्देश्य भने पनि, आन्तरिक लेखा परीक्षणका उद्देश्य भने पनि, तपाईको बाह्य लेखा परीक्षणको उद्देश्य भने पनि यी नै हो। सबै अघि मैले भनेका कुराहरू, कार्य, महत्त्व, आवश्यकता, औचित्यता, सान्दर्भिकता, त्यसको सकारात्मक पक्ष, त्यसको आवश्यकता, सबै कुराहरू पनि यिनै नै हो। तर अन्तिममा एउटा शब्द चलाउनु पर्ने हुन्छ भनेर मैले भने। र के हो त हेरौँ, पहिला त्यो सूत्रमा जाउँ अनि त्यसपछि म तपाईँहरूलाई ट्रिक सहित भन्नेछु। लेखा परीक्षणको उद्देश्यहरूमा यहाँ सूत्र राखेको छु। संजोग, यहाँनिर संजोग, यहाँनिर ग हुनुपर्ने हो, संजोग भएछ। संजोग आएर उसले जेपिटी खायो अनि अपच भई हस्पिटल गयो भनेर भनेको छ। अब यी प्रत्येक अल्फाबेटहरूबाट यहाँ के आउँछ, लेखा परीक्षणको उद्देश्यहरू आउँछ। अल्फाबेटबाट एउटा सेन्टेन्स, एउटा वाक्य बनाइएको छ, उद्देश्य बनाइएको छ। संजोग, संजोग, संजोग आएर, आएर हैन, उसले, उसले। त्यसपछि यहाँ केही कुराहरू मैले सेन्टेन्स एउटा बनाउनको लागि यहाँ राखेको छु, जस्तो जेपिटी खायो भन्ने कुराहरू यहाँ मैले जस्तो जेपिटी खायो अनि भन्ने कुराहरू राखेको छु भने यो सेन्टेन्स बनाउनको लागि। त्यसपछि अपज भनेको अपज भई हस्पिटल गयो भनेर है त। यसरी संजोग आएर उसले जेपिटी खायो, अपज भई हस्पिटल गयो। अब के हो त हेरौँ, संजोग आएर कसरी त्यो याद गर्ने भन्दाखेरि पहिलो छ सबाट संस्थाको सम्पत्तिको सुरक्षा गर्नु। पहिला उद्देश्यतिर मात्रै जाउँ, पछि म तपाईँहरूलाई कार्य, महत्त्व, आवश्यकता कसरी गर्ने भन्ने बारेमा हेरौँला। त्यसपछि सबाट नै फेरि राखेको छु, संस्थाको पूर्व निर्धारित उद्देश्य प्राप्त गर्नका लागि दिशानिर्देश गर्नु। त्यसै गरी जबाट चाहिँ जोखिम न्यूनीकरण गर्नु अर्को लेखा परीक्षणको उद्देश्य हो। त्यसै गरी त्यसपछि गबाट गल्ती तथा कमी कमजोरीहरूलाई सुधार गर्नु। त्यसै गरी आबाट आएको छ, अब आबाट चाहिँ आन्तरिक नियन्त्रण प्रणालीलाई बलियो बनाउनु। त्यसै गरी एबाट चाहिँ ऐन कानुनको पालना गर्नु, गराउनु। त्यसै गरी अर्को उबाट उसले उत्पादन र उत्पादकत्व वृद्धि गर्नु, गराउनु। त्यसै गरी त्यसपछि सबाट चाहिँ सस्तो र गुणस्तरीय ढङ्गबाट स्रोत साधनको परिचालन गर्नु, गराउनु उद्देश्य। त्यसै गरी अर्को सबाट चाहिँ सरकारवाला समक्ष संस्थाको आर्थिक कारोबारको बारेमा यथार्थ अवस्था प्रस्तुत गर्नु। त्यसै गरी अर्को सान्दर्भिकता, त्यसपछि अबाट चाहिँ असान्दर्भिक आर्थिक गतिविधिलाई निरुत्साहित गर्नु, गराउनु। त्यसै गरी पाबाट चाहिँ प भनेको थियो, अपज भनेको थियो माथि, अपजबाट चाहिँ पारदर्शिता कायम गरी सरकारवालाहरूको माझ विश्वसनीयता बढाउनु। त्यसै गरी जबाट चाहिँ जवाबदेहिता तथा जिम्मेवारीको अवस्था निर्माण गर्नु र अन्तिममा चाहिँ समग्रमा संस्थाको सुशासन कायम गर्नका लागि लेखा परीक्षणको महत्त्व रहेको हुन्छ भन्ने। मैले अहिलेसम्म जति पनि भने त्यसको पछाडि केवल मैले गर्नु मात्रै भनेको थिएँ। यो गर्नु भन्ने बित्तिकै तपाईँले बुझ्नुभयो, गर्नु पछाडि लास्टमा यदि गर्नु भनेको छ भने त्यो चाहिँ उद्देश्य रहेछ भनेर बुझ्नु पर्यो। हेर्नुहोस् त, उद्देश्य के रहेछ भन्दाखेरि उद्देश्य, अब म तपाईँहरूले थोरै छोटकरीमा यहाँ उद्देश्य भनेको जहिले पनि अन्तिममा गर्नु, गराउनु हुन्छ है त, यो नोट गर्नु होला। त्यसपछि कार्य आयो भने, यदि कार्य जुनसुकैको भने है, लेखा परीक्षणको मात्र होइन सबैको कार्य आयो भने गर्ने भन्ने हुन्छ है त। उद्देश्यमा गर्नु, कार्यमा गर्ने, गर्ने गराउने, ने आउने भयो क्या लास्टमा, गर्ने गराउने। त्यसपछि बाँकीका मैले यो दुई बाहेक, एउटा गर्नु उद्देश्य, गर्ने कार्य बाहेकका जुन महत्त्व, आवश्यकता, औचित्यता, सान्दर्भिकता, सकारात्मक पक्ष जति पनि आउँछन् यसका, त्यसमा चाहिँ तपाईँको मिलाएर गर्दछ हुने भयो है त लास्टमा। यो चाहिँ गर्दछ हुने भयो अथवा गराउँदछ हुने भयो अथवा गर्छ हुने भयो। यसरी जुनसुकैमा पनि तपाईँहरूले जस्तो नेपाल राष्ट्र ब्याङ्कका कार्यहरू लेख्दाखेरि अथवा तपाईँको एचआरएमका कार्यहरू, एचआरएमको महत्त्व, एचआरएमका आवश्यकताहरू लेख्दाखेरि, अथवा भन्नुहोस् लेखा परीक्षणकै भयो, अथवा भन्नुहोस् लेखा प्रणालीका उद्देश्य, लेखा प्रणालीका कार्य, लेखा प्रणालीका महत्त्व भन्नु, यसरी तपाईँहरूले ट्रिक याद गर्नुपर्ने हुन्छ। अब तपाईँहरूले उद्देश्य थाहा पाइसकेपछि फेरि अर्को कार्यहरू याद गर्नु परेन, महत्त्व, आवश्यकता, सान्दर्भिकता, सकारात्मक पक्ष यी कुराहरू पनि याद गर्नु परेन। के याद गर्नु पुग्यो, के मात्रै याद गरे पुग्यो भन्दाखेरि उद्देश्य याद गरे पुग्यो। त्यही भएर उद्देश्य भनेको जहिले पनि गर्नु, यो मेरो गर्नु उद्देश्य हो। गर्ने के हो? कार्य हो। र गर्दछ, गर्छ, बढाउँछ, बढ्छ भन्ने के हो त भन्दाखेरि पछाडिका सान्दर्भिकता, औचित्यता, तपाईँका जति पनि छन् आवश्यकताहरू, महत्त्वहरू, त्यो चाहिँ बाँकीका कुराहरू 8-9 वटा आन्सर पर्ने भयो। त्यही भएर तपाईँले यदि एउटा मात्रै तपाईँहरूले याद गर्नुभयो भने, एउटा कुरा मात्रै तपाईँहरूलाई थाहा छ भने त्यसबाट 8-10 वटा क्वेसनको आन्सर अटोमेटिक आउँछ। त्यही भएर छुट्टा छुट्टै रूपमा तपाईँले उद्देश्य पढिसकेपछि फेरि तपाईँको कार्य पढ्नु पर्दैन है त। त्यही भएर मैले यहाँ राखेको छु। अब मैले अघि तपाईँहरूलाई भने गर्नु उद्देश्य हो, गर्ने कार्य हो, गर्दछ महत्त्व। त्यसपछि गर्नु गराउनु उद्देश्य हो, गर्ने गराउने कार्य हो, गर्दछ गराउँदछ महत्त्व आवश्यकता सबै हो। गर्नु उद्देश्य हो, गर्ने कार्य हो, गर्दछ त्यसपछिका कुराहरू। त्यही भएर मैले गर्नु अघि उद्देश्य, गर्ने कार्य, गर्दछ भनेपछि यति भनिसकेपछि तपाईँहरूलाई पुग्छ साथीहरू है त। यो कुराहरू तपाईँले याद गर्नु पर्यो आजको भिडियो मार्फत है त। एउटा ट्रिक पनि भयो। अब यही कुरा सबैमा त्यही राखेको छु, गर्नु गराउनु गर्ने गर्ने गराउने। र अब यही कुरा यहाँ इङ्ग्लिसमा राखेको छु। अब इङ्ग्लिसमा के छ भन्दाखेरि माथिको उद्देश्यहरूलाई to ensure the safety and protection of the organization's assets. त्यसपछि 2 नम्बरमा छ to guide and direct the organization in achieving its predetermined objective. त्यसै गरी अर्को उद्देश्य हो टु मिनिमाइज रिस्क। त्यसै गरी अर्को छ to correct errors, weakness and deficiencies. त्यसै गरी अर्को उद्देश्य हो to strengthen the internal control system. त्यसै गरी अर्को उद्देश्य हो to ensure compliance with laws, rule and regulations. त्यसै गरी अर्को उद्देश्य हो to increase production and productivity. अर्को उद्देश्य हो to ensure optimum utilization of resources in cost effective and quality oriented manner. अर्को उद्देश्य to present the true and fair view of the organization's financial transaction to stakeholders. त्यसै गरी नेक्स्टमा चाहिँ to discourage irregular and inappropriate financial activities. त्यसै गरी अर्को उद्देश्य हो to enhance transparency and build trust among stakeholder. त्यसै गरी अर्को उद्देश्य हो to establish accountability and responsibility. र अन्तिममा चाहिँ ओभरअलमा चाहिँ auditing plays a vital role in maintaining good governance with an organization भनेर यो इङ्ग्लिसमा मैले यहाँ तपाईँहरूलाई भने। यो त थियो लेखा परीक्षणको उद्देश्य। आजको यस भिडियो चाहिँ स्पेसल भयो, तपाईँको ट्रिक सहित हामीले एउटा सूत्रसहित पढ्यौँ र उद्देश्य आयो भने के लेख्ने, कार्य आयो भने के लेख्ने, महत्त्व आयो भने के लेख्ने भनेर हामीले अलरेडी भिडियो हेऱ्यौँ साथीहरू। यस्तै यस्तै भिडियोहरूका लागि पनि आगामी दिनमा पनि यो ब्याङ्किङ विथ अर्जुन हामी युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। भिडियो के कस्तो लाग्यो, मन परेमा लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। र अबको नेक्स्ट भिडियो चाहिँ मेरो लेखा परीक्षणमा रहेको आन्तरिक लेखा परीक्षणको उद्देश्य, यसको त्यसपछि बाह्य लेखा परीक्षण अनि यसको डिफ्रेन्सहरू के छ भन्ने सन्दर्भको हुनेछ। त्यसको लागि वेट गर्नु होला है त साथीहरू भन्दै आजको विषयवस्तुबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते।